नमस्कार, यो खबर भित्रको खबर हो र म सुमन ढुङ्गाना। दर्शकवृन्द, बलिउडको एउटा चर्चित गीत क्या हुआ तेरा वादा सम्झिँदै आजको खबर भित्रको खबरको सुरुवात गर्दैछु। त्यो गीत किन सम्झेको हो भने नेपालको राजनीतिमा त्यस्ता बाचा कसम यति धेरै छन् कि जुन पुरा भएका छैनन्। अझ पदमा भएका नेताहरूले गर्ने त्यस्ता बाचा त साना नानी बाबुहरूलाई दिने ललिपप जस्तै हुन्, जनताका लागि भन्दा फरक नपर्ला। हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका बाचाको फेहरिस्त हेर्ने हो भने निकै लामो छ। यस्तो भनिरहँदा प्रधानमन्त्री र अहिलेको सरकारले केही काम पनि गरेको छैन भन्न पक्कै खोजेको होइन। तर प्रधानमन्त्री ओली, पुष्पकमल दाहाल लगायतका नेता तथा मन्त्रीहरू देश दौडाहामा निस्किएर भव्य तामझामका साथ गरिएको एउटा भव्य बाचा गरेर कसरी जनता झुक्क्याउने काम भयो, त्यसको नमिठो खबर लिएर उपस्थित भएको छु आजको खबरभित्रको खबरमा।
सम्माननीय प्रधानमन्त्रीज्यूबाट दुईजनाको अभिभावकत्व ग्रहण गर्नु कार्यक्रम अन्तर्गत भइसकेको छ।
प्रधानमन्त्री अभिभावक बनेको डोम बस्तीका बालबालिकाको बिचल्ली, पढाई खर्चको पर्खाइमा बालबालिकाहरू।
स्कुलमा भर्ना गर्ने बित्तिकै त्यो बच्चाहरू पढिहाल्छ भने त्यस्तो उहाँ प्रधानमन्त्रीज्यूलाई लाग्यो होला। उनीहरूको आर्थिक अवस्थातिर प्रधानमन्त्रीले अहिलेसम्म ध्यान दिएको छैन।
प्रधानमन्त्री सहित सबै नेता अभिभावकहरूलाई सिराहाबाट आएको प्रश्न, क्या हुआ तेरा वादा?
क्या हुआ तेरा वादा?
दर्शकवृन्द, 2075 सालमा राष्ट्रपति, प्रधानमन्त्री लगायतका नेता र मन्त्रीहरूले देशका विभिन्न स्थानमा गएर शिक्षाको उज्यालोबाट कुनै बालबालिका पनि वञ्चित हुन नपरोस् भनेर गरिब दिनदुखीका छोराछोरीहरूको अभिभावकत्व ग्रहण गरेका थिए। तर के उनीहरूले ती बालबालिकाको पछिल्लो जानकारी राखेका छन् त? के ती गरिबका छोराछोरीहरूले विद्यालय जान पाएका छन् त? के अब तिनीहरूको भविष्य सुनिश्चित भइसकेको हो त? त्यति बेलाको तामझाम उस्तै छ कि सेलाइसक्यो? यो विषयमा हामीले खोजी गरेका छौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेल र प्रदेश नम्बर 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउतले 2075 वैशाख 5 गते सिराहाको जिल्लाको कल्याणपुर नगरपालिकाका गरिब दलित समुदाय डोम जातिका 15 बालबालिकाको अभिभावकत्व ग्रहण गरेका थिए। ती बालबालिकाको पीडा उस्तै छ। त्यो देखाउनु अघि अभिभावकत्व गर्ने बेलाको त्यो गर्जन पनि फेरि एकपटक हेर्नुहोस्। दर्शकवृन्द, यो दृश्य 2075 वैशाख 5 गतेको हो। सिराहाको कल्याणपुर नगरपालिकामा रहेको रामदुलारी जनता माध्यमिक विद्यालयको परिसरमा भव्य कार्यक्रम गरिएको थियो, जुन कार्यक्रममा देशका प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथि हुनुहुन्थ्यो भने त्यति बेलाका शिक्षा मन्त्री गिरिराजमणि पोखरेल र प्रदेश 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउत समेत कार्यक्रममा उपस्थित थिए। कार्यक्रम थियो शिक्षाको उज्यालो ज्योतिबाट कोही पनि वञ्चित हुन नपरोस् भन्दै विद्यार्थी भर्ना अभियान।
शिक्षा विभागले।
त्यहाँ विद्यार्थी भर्ना अभियान मात्र सञ्चालन गरिएको थिएन। प्रधानमन्त्री केपी शर्मा ओली, त्यो बेलाका शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, प्रदेश नम्बर 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउत लगायतका नेता तथा माथिल्लो स्तरका कर्मचारीहरूले गरिबीका कारण विद्यालय जान नसकेका बालबालिकाहरूको अभिभावक बनेको घोषणा पनि गरेका थिए। त्यति बेला प्रधानमन्त्री सहित सबैले अति गरिब दलित डोम बस्तीका 15 जना बाल बालिकाको अभिभावकत्व ग्रहण गरेका थिए। प्रधानमन्त्री ओलीले कल्याणपुर नगरपालिका 11 का अति विपन्न दलित समुदायका भोगेन्द्र मल्लिकका छोरा पवन मल्लिक डोम र दिनेश मण्डल खतुवेकी छोरी रूपा कुमारी मण्डल खतुवेको अभिभावकत्व ग्रहण गरेका थिए। स्टेजमै ती बालबालिका बोलाएर प्रधानमन्त्री ओलीले काखमै लिएका थिए।
भाइलाई पनि अगाडि आइदिन अनुरोध गरेँ। नानीलाई पवन मल्लिक सम्माननीय प्रधानमन्त्रीज्यूबाट दुईजनाको अभिभावकत्व ग्रहण गर्नु कार्यक्रम अन्तर्गत भइसकेको छ। अब
त्यस्तै त्यो बेलाका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले स्थानीय विनोद महराका छोरा राहुल कुमार महराको अभिभावकत्व ग्रहण गरेका थिए भने प्रदेश नम्बर 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउतले लालबाबु मण्डल खतुवेका छोरा सोनु कुमार मण्डल खतुवेको अभिभावकत्व ग्रहण गरेका थिए।
मल्लिक डोमको अभिभावकत्वको
प्रधानमन्त्री, शिक्षा मन्त्री र मुख्यमन्त्रीले मात्रै होइन, त्यति बेलाका सिराहाका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले स्थानीय इन्द्र मल्लिककी छोरी मनिषा कुमारी मल्लिकको अभिभावकत्व ग्रहण गरेका थिए भने केन्द्रीय बाल कल्याण समितिका अध्यक्ष तारा धितालले आर्यन शाह, प्रिन्स गोस्वामी, सीमाङ्गी कुमारी शाह, अंशु यादव, अमृता कुमारी मण्डल, कृष्णा कुमार मण्डल, सुशान्त यादव, मोहम्मद सकिल अन्सारी, रविन्द्र कुमार मण्डल र करिना ठाकुर गरी 10 जनाको अभिभावकत्व ग्रहण गर्ने घोषणा गरेका थिए। यसरी अभिभावकत्व ग्रहण गरेका बालबालिकाहरूलाई पढाइमा लाग्ने सम्पूर्ण खर्च आफूहरूले उपलब्ध गराउने घोषणा प्रधानमन्त्रीदेखि सबैले गरेका थिए। त्यति बेला प्रधानमन्त्री ओलीले के भनेका थिए त्यो हेर्नुहोस्।
राजनीतिका नगरा पिटेर हिँडेका छौँ। हाम्रो ठाउँमा 61 जना, 100मा 61 जना मान्छे अक्षर चिन्दैन। त्यहाँ हामी जनतासँग सरकार नभएका कुराहरू उछालेर भ्रम फिजाएर त्यही अर्थ छ। म खुसी व्यक्त गर्न चाहन्छु। अब नेपालमा समानतायुक्त संविधान बनेको छ। नेपालमा कोही पनि जनता अधिकारबाट वञ्चित हुन सक्दैन, कोही पनि अवसरबाट वञ्चित हुन सक्दैन। कुरा मात्रै गरेर हुँदैन। अब 20 वर्षपछि एकै दिनमा मैले अहिले भर्खर भर्ना गरेको रूपा खत्बेलाई एकै दिनमा डाक्टर बनाउन सकिँदैन, एकै वर्षमा डाक्टर बनाउन सकिँदैन, इन्जिनियर बनाउन सकिँदैन। तर म दावा साथ भन्छु, अब 20 वर्षपछि यो खत्बे बच्ची डाक्टर, इन्जिनियर, सिइओ केही भएर निस्किन्छ, 20 वर्ष लाग्छ। यहाँ भर्ना गरेको एउटा बच्चीलाई डाक्टर बनाउन मात्रै होइन, अब डोम जाति भनेर हेपिने समय होइन, खत्बे भनेर हेपिने समय होइन, मुसहर भनेर हेपिने समय होइन, दोसाँध भनेर हेपिने समय होइन। मान्छे हरेकले अधिकार बराबर पाउँछ, सम्मान बराबर पाउँछ, सुरक्षा बराबर पाउँछ। अब डोमका छोराछोरीहरू डाक्टर, इन्जिनियर, व्यवस्थापक हुन्छ, पाइलट हुन्छ। अब आज यहाँ बसेका केटाकेटीहरू जुन छन्, यी केटाकेटीहरू, यहाँ नआएका केटाकेटी पनि भविष्यका कर्णधार हुन्। कर्णधार, अबको कर्णधार भनेको कुर्सीमा बस्न नहुने, घरको बार्दलीतिरसम्म हेर्न नहुने, बस्दा भुइँमा बस्नुपर्ने, काम गर्दा हलो जोत्नुपर्ने, त्यसरी कर्णधार हुँदैन। अब डाक्टर, इन्जिनियर भएर हलो जोत्छ, तर ट्र्याक्टर गोरु होइन। अब हामी हरेक चिजलाई नयाँ कुरामा लान चाहन्छौँ।
त्यसै कारण मलाई लाग्छ यस भर्ना अभियानको अर्थ, यसको महत्त्व यहाँहरूले बुझ्नु भएको छ। यो भर्ना अभियान मात्रै होइन, एउटा अभियान मात्रै होइन, हामी देशबाट निरक्षरता हटाउन मात्रै होइन, पछौटेपन हटाउन चाहन्छौँ, विद्वान पुर्खाका सन्तानलाई फेरि विद्वान बनाउन चाहन्छौँ।
त्यस्तै प्रदेश नम्बर 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउतको गर्जन पनि बहुत कडा थियो। उनको गर्जन पनि हेर्नुहोस् त्यो बेलाको।
समुदायभित्र रहने केही जातिका डोम र मुसहर जातिका बालबालिकाहरूलाई कसरी स्पेसल प्याकेज दिने, यहाँसम्म कि अब आउने दिनहरूमा छोरीहरूको लागि प्रदेश सरकारले उनीहरूको लागि बीमा ल्याउने पनि कार्यक्रम राखेको छ र ती बीमा राखेर उनीहरूको लागि कसरी चाहिँ उनीहरू शिक्षा आफ्ना निरन्तर कायम गर्छ। र यसमा चाहिँ खास गरेर सङ्घीय सरकारका अहिले चाहिँ प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्न चाहन्छु कि प्रदेश सरकारले लिएको नीतिमा, खास गरेर शिक्षाको नीतिमा एकदम बढीभन्दा बढी सहयोग गरेर यो सरकारको जुन शिक्षाको अवस्था छ त्यसमा सुधार गर्नको लागि सहयोग गर्नुपर्छ। सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूसँग।
हो, प्रधानमन्त्री र प्रदेश नम्बर 2 का मुख्यमन्त्रीको गर्जन सुन्दा त वाह क्या बात भन्ने खालको थियो, तर अहिले ती बालबालिकाको अवस्था कस्तो छ कसैले वास्ता गरेका छैनन्। अभिभावकत्व ग्रहण गरेपछि प्रधानमन्त्री ओलीले पहिलो चरणमा 25,000 रुपैयाँ आफूले अभिभावकत्व ग्रहण गरेका बालबालिकालाई उपलब्ध गराए पनि त्यसपछिका वर्षमा एक सुको पनि पाएका छैनन् प्रधानमन्त्री ओलीका गरिब डोम छोराछोरीहरूले। त्यससँगै त्यस बेलाका शिक्षा मन्त्री पोखरेल र प्रदेश नम्बर 2 का मुख्यमन्त्री राउतले आफ्नै छोराछोरी मानेका बालबालिकालाई शिक्षा आर्जन गर्न सहयोग गरेका छैनन्। हो, यो सबै देख्दा लाग्छ नेताहरूले जनता झुक्क्याउने खेल खेलाइरहेका छन्। दर्शकवृन्द, गरिब र दिन दुखीका सन्ततिलाई देश चलाउने प्रधानमन्त्री, ठूला नेता र ठूला ओहदामा बसेका व्यक्तिहरूले अभिभावकत्व ग्रहण गरेर उनीहरूको भविष्य सुनिश्चित गर्नु बहुत राम्रो पक्ष हो। यो अभियान पश्चात सिराहाको डोम बस्तीमा निकै खुसी छाएको थियो। त्यस्तै देशका अन्य जिल्लामा पनि यस्तै यस्तै अभियानहरू चलेका थिए। यतिसम्म कि स्थानीय तहका प्रमुख र वडा अध्यक्ष समेतले गरिब परिवारका सन्ततिको अभिभावकत्व ग्रहण गर्ने लहर नै चलेको थियो। त्यति बेला हाम्रा प्रधानमन्त्री ओली, त्यो बेलाका शिक्षा मन्त्री र प्रदेश नम्बर 2 का मुख्यमन्त्रीले अभिभावकत्व लिएको सिराहाको डोम बस्ती पुगेका छौँ, जहाँ काली लाग्दो पीडा छ, त्यो देखाउनु अघि अहिलेको लागि विश्राम। दर्शकवृन्द, शिक्षाको उज्यालो घामबाट कुनै बालबालिका वञ्चित हुन नपरोस् भन्दै सरकारले विद्यार्थी भर्ना अभियान तीव्र पारेको मात्रै छैन कि राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, मुख्यमन्त्रीहरू, दलका नेतादेखि वडा अध्यक्षसम्मले गरिबका कारण विद्यालय जान नपाएका बालबालिकाको अभिभावकत्व ग्रहण गर्ने लहर नै चल्यो केपी शर्मा ओली प्रधानमन्त्री भएपछि। आवरणमा हेर्दा वा यो हो नि तरिका भन्न सकिन्छ, तर आफैले गरेको अभिभावकत्वको घोषणा आफैले पालना गरेका छैनन् प्रधानमन्त्रीदेखि अधिकांश मन्त्री र नेताहरूले, जसका कारण गरिबीलाई जिस्क्याएको भान मिलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेल र प्रदेश नम्बर 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउत अभिभावक बनेका बालबालिकाहरूको अहिलेको अवस्था हेर्दा निकै दयनीय छ। दर्शकवृन्द, सिराहा जिल्ला कल्याणपुर नगरपालिकाको गरिब दलित बस्ती हो यो। यहाँका बासिन्दा अत्यन्तै गरिब छन्, जसका कारण यहाँका बालबालिकाहरू शिक्षाको उज्यालो घामबाट वञ्चित भएका छन्। त्यसैले त सरकारले निशुल्क भर्ना अभियान सञ्चालन गरेको थियो। यतिसम्म कि प्रधानमन्त्री केपी शर्मा ओली नै कल्याणपुर पुगेर गरिब दलित परिवारका दुई सन्तानको अभिभावकत्व नै ग्रहण गरे र उनीहरूको सम्पूर्ण खर्च आफूले बेहोर्ने संकल्प गरे 2075 साल वैशाख 5 गते।
भाइलाई पनि अगाडि आइदिन अनुरोध गरेँ नानीलाई। पवन मल्लिक सम्माननीय प्रधानमन्त्रीज्यूबाट दुईजनाको अभिभावकत्व ग्रहण गर्नु कार्यक्रम अन्तर्गत भइसकेको छ। अब
दृश्यमा देखिएको यो बालकको नाम पवन मल्लिक हो, जसको शिक्षाको सम्पूर्ण खर्च प्रधानमन्त्री ओलीले बेहोर्ने निर्णय गरेका थिए। पहिलो वर्षको खर्च त पायो यो बालकले प्रधानमन्त्रीबाट, तर त्यसपछिका वर्षमा कुनै खर्च पठाएका छैनन् प्रधानमन्त्री ओलीले पवन मल्लिकलाई। पवनका बाबु बाँसबाट बन्ने सामान बनाएर परिवार धान्दै आएका छन्। सुरुमा प्रधानमन्त्रीले आफ्नो छोरो पवनको पढाइ खर्च बेहोर्ने भन्ने थाहा पाउँदा यो परिवारमा खुसीको सीमा थिएन, तर अहिले खर्च नआउँदा पीडाको सीमा छैन।
साल भर से नहीं दे कथी कहि रहल स्कूल
नहि। साल भरिसँ ओ अयबे नहि करै, तऽ नहि ओतऽ नहि मङ्गली।
दर्शकवृन्द, पवन मल्लिक जस्तै यी बालिका रूपा कुमारी मण्डलको पनि अभिभावक बनेका थिए प्रधानमन्त्री केपी शर्मा ओली। रूपालाई पनि पहिलो किस्ताको पढाइ खर्च पठाएका थिए प्रधानमन्त्री ओलीले, तर त्यसपछिका वर्षमा कुनै खर्च पाएकी छैनन् रूपाले प्रधानमन्त्री ओलीबाट।
दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले रूपा खतबेलाई आफ्नो छोरी सरह उहाँले अभिभावकत्व ग्रहण गर्नुभएको थियो र यो घरमा रूपाका आमा बुवा भाइ बस्दै आइरहेको छ।
गोठ।
यही घर हो, यो घर गोठ नै हो र यही घरमा यो वर्ष दिनमै किसानीमा बटैया, खास गरी बटैयामा काम गरेर मजदुरी गरेर आर्जन गर्ने सम्पत्ति भनेको यो भखारीमा राखेको छ। यो पनि
एहि घरमे सुतै छै साल।
यति मात्रै छ यो भित्र, भनेपछि यो पनि खाली नै छ। अब हामी बुझ्न सक्छौँ कि अवस्था कस्तो छ।
यो सानो छाप्रो रूपाको घर हो, जहाँ न खाने केही अन्न छ न त ओढ्ने ओछ्याउने लत्ता कपडा नै। अभाव र भोकमरीको पीडा छ प्रधानमन्त्री अभिभावक बनेको रूपाको परिवारमा।
एक बाजी आब एखन तऽ नहि देने के, आब अभी नहि अबै, कुछो नहि अबै एखन तऽ। पहिले रहै देने रहै कपड़ा तपड़ा, एक बाजी देलकै, किताब उताब देलकै, तहियासँ नहि दैए, कुछो नहि दैए एखन तऽ। ओनाहिते एक बाजी कहलकै बोल पाइ अबै वाइ अबै, चेक करऽ गेलियै, नहि दैए एखन तऽ।
रूपा केना है, रूपा के स्वास्थ्य केना है, केला त एते बड़का समस्या के समय छलैया, त ओहि बीच में कुछ फोन तोन कहलकै केलकै बात, अहाँ जरे बात सब केलक, रूपा जरे केलकै कि नहि केलकै प्रधानमंत्री?
नहि देलकै, कहै छलै। कहाँ ओहि बेरसँ पैसा एको बेरी देलकै? कहै खाली बोले बैंक ने चेक करू, बैंकमे आयल है आर है जाइ है, तऽ कहीं नहि आयल है।
दर्शकवृन्द, पवन मल्लिक र रूपा कुमारी मण्डलका बाबु आमा हरेक हप्ता आफ्नो बैंक खाता हेर्न जान्छन्, प्रधानमन्त्रीले पैसा हाले कि हालेनन् भनेर। जति पटक बैंक गए पनि खाता रित्तो नै हुन्छ अनि मन अमिलो पार्दै घर फर्किन्छन्। हो, प्रधानमन्त्री अभिभावक बनेका पवन मल्लिक र रूपा कुमारी मण्डलसँग अहिले कपी कलम किताब केही पनि छैन र उनीहरू रकम अभावकै कारण विद्यालय समेत जान छाडेका छन्।
दर्शकबिन, यो सिराहाको कल्याणपुर नगरपालिकामा रहेका रामदुलारी माध्यमिक विद्यालय कल्याणपुर, जहाँ 75 साल वैशाख 5 गतेका दिन प्रधानमन्त्री केपी शर्मा ओली, मुख्यमन्त्री लालबाबु राउत, तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, तत्कालीन प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डित लगायतले 15वटा बालबच्चाको अभिभावकत्व ग्रहण गरेका थिए। उक्त बच्चाहरूको पढाइमा लाग्ने सम्पूर्ण खर्च, खाने बस्ने कपडा लत्ता सम्पूर्ण व्यवस्थापन गर्ने भनेर बताएका थिए। तर हाल आएर उक्त बच्चाहरूको खर्च व्यवस्थापन गर्न नसक्दाखेरि उनीहरूको पढाइ प्रभावित भएको बताएका छन्।
दर्शकवृन्द, यो बेहाल प्रधानमन्त्री केपी शर्मा ओलीले अभिभावकत्व गरेका बालबालिकामा मात्रै छैन। तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेल र प्रदेश नम्बर 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउत अभिभावक बनेका बालबालिकाको अवस्था पनि उस्तै दयनीय छ। यो बालकको नाम हो सोनु कुमार मण्डल, जसको सम्पूर्ण पढाइ खर्च प्रदेश नम्बर 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउतले बेहोर्ने घोषणा गरेका थिए भव्य कार्यक्रम गरेर। तर उनले सोनुलाई मञ्चमा बोलाएर काखा लिने बाहेक अरू केही काम गरेका छैनन्। सोनु कुमार मण्डलका बाबु विनोद मण्डल र आमा सविता देवी मण्डल मजदुरी गरेर परिवार पाल्दै आएका छन्। ऊ बेला सोनुलाई काखमा लिएर अब हरेक गरिब परिवारका बालबालिका विद्यालय जान पाउँछन् भनेर गर्जिने प्रदेश नम्बर 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउत अहिले किन यस्ता निष्ठुरी भए? मुख्यमन्त्री राउत सोनुको अभिभावक बने पनि न त एकपटक उनको घर पुगेका छन्, न त पढाइ खर्च नै पठाएका छन् भन्दै आफ्नो पीडा यसरी सुनाउँछन् सोनुका बाबुआमा।
हमर नाम है सविता कुमारी मण्डल आ घर पड़ी कल्याणपुर, कल्याणपुर नगरपालिका 11 नम्बर वार्ड। आ कहलकै मंत्री साहब कहलकै बोलू ई सामान देबै ओ सामान देबै, तऽ तहियासँ कहाँ कुछो देलकै, कुछो नहि कहियो देलकै, कथू नहि देलकै।
2075 साल वैशाख 5 मा कल्याणपुरका गरिब दलित बस्तीका 15 जना बालबालिकाको अभिभावकत्व ग्रहण गरिएको थियो। तर प्रधानमन्त्री, तत्कालीन शिक्षा मन्त्री र प्रदेश नम्बर 2 का मुख्यमन्त्री लगायतका कसैले पनि जिम्मेवारी पूरा गरेका छैनन्। त्यो बेला निकै खुसी छाएको थियो, तर अभिभावक बनेर पनि खर्च नपठाउँदा अहिले आक्रोशित छन् स्थानीय बासिन्दाहरू।
तऽ पढ़ाइ लिखाइके तऽ गछलक ठीके है, लेकिन स्कूल तऽ बच्चा सब पढ़ल लिखल ला जाइ है, लेकिन कहलक प्रधानमंत्री ठीक है, 5 गो बच्चा रहै एहि लऽ के तऽ बच्चा सबके पढ़बऽ लिखबऽ लागी तऽ भेजै है जाइ है। ओकर बाद पैसा एक बेर देलकै 10,000 रुपैआ देने है, कपड़ा लत्ता सहित देलकै। तकर बाद बैग सेग देलकै, कॉपी किताब देलकै। आ बच्चाके आगू जँ जँ बढ़ौतै तऽ ओ तऽ बहुते आगू बढ़तै, पढ़ेतै लिखेतै तभिए तऽ बच्चा भगतै, आगू होतै, डॉक्टरनिए बन सकै है, चाहे कोनो भी विभागमे ओकर नौकरी होइ सकै है। हाँ, तऽ पढ़ेतै लिखेतै तभिए बढ़तै, आ नहि पढ़ेतै लिखेतै तऽ ओ कतऽसँ बच्चा भागि सकतै।
यता रामदुलारी जनता माध्यमिक विद्यालयका प्रधान अध्यापक पनि अहिले तीन छक परेका छन्। अभिभावकत्व ग्रहण घोषणा कार्यक्रममा लाखौं रुपैयाँ खर्च भयो, तर अहिले ती बालबालिका खर्च अभावकै कारण विद्यालय आउन नसकेको स्वीकार गर्छन्।
एकपल्ट चाहिँ लत्ता कपडा दिएको थियो, एकपल्ट चाहिँ 10-10 हजारको दिएको थियो। अरू अब के के गरिरहेको छ मलाई थाहा भएन। उहाँहरू खाता सबैको खुला छ, अब कसरी के गर्नुहुन्छ अब उहाँबाट चाहिँ मलाई कुनै अब पनि छैन, निर्देशन पनि छैन। उहाँहरूले चाहिँ खाता खुलाएर राख्नुहोस्, हामी पठाउँछौँ भनेर भन्नुभएको थियो, तर अहिलेसम्म के कसो छ मलाई चाहिँ जानकारीमा छैन। त्यो कुनै प्रोग्रेस खालको छैन, तर पनि अरू विद्यार्थीको दाँजोमा त्यो आइराखेको छ।
दर्शकवृन्द, सिराहा कल्याणपुरको डोम बस्ती र अन्य दलित बस्तीको पीडा निकै कहाली लाग्दो छ। आफ्नो जग्गा जमिन छैन, एक दिन मात्र मजदुरी गर्न पाइएन भने बेलुका चुलोमा आगो बल्दैन। त्यसैले उनीहरूलाई शिक्षा, कपी, किताब र स्कुलको वास्ता छैन। वास्ता छ त मात्र बिहान बेलुका हातमुख कसरी जोड्ने। त्यसैले सबैभन्दा पहिला उनीहरूले पेटभरि खाना खाने अवस्था बनाउनु पर्ने अभियन्ताहरू बताउँछन्।
दौरानमा कतिको सहयोग यो परिवारहरूले पाएको छ?
यो कल्याणपुर नगरपालिका वडा नम्बर 11 मा जसरी यो देशभरि नै मान्छेहरूले हेऱ्यो, एउटा मधेसी दलितमा पनि अति विपन्न वर्गमा पर्ने डुम समुदाय र एउटा तपाईँको यो मण्डल खत्बेको बच्चाको जसरी म चाहिँ यो पठन पाठनको सम्पूर्ण जिम्मेवारी लिन्छु भनेर त उहाँले प्रधानमन्त्रीले त्यति बेला त लिएर जानुभयो। तर यहाँ अवस्था के छ भने यिनीहरू समाजमा एउटा त आफै विभेद भोगिरहेको अवस्था छ, जातीय छुवाछुत छ, विभेदहरू छ, अन्याय अत्याचार छ। त्यस बिचमा पनि के छ भने आर्थिक रूपले उहाँहरू अति विपन्न छ। उहाँहरूलाई त्यो स्कुलमा भर्ना गर्ने बित्तिकै त्यो बच्चाहरू पढिहाल्छ भने त्यस्तो उहाँ प्रधानमन्त्रीज्यूलाई लाग्यो होला। तर उहाँहरूको आर्थिक अवस्था यस्तो छ कि भरदिन उसले चाहिँ काम गरेन भने साँझमा उसको पेट चल्दैन। यो अवस्थामा के भने उनीहरूको आर्थिक अवस्थातिर प्रधानमन्त्रीले अहिलेसम्म ध्यान दिएको छैन। त्यही भएर के गर्नुपर्छ भने यिनीहरूको त्यो भोलि बच्चा स्कुलमा जाँदा त्यसको त्यो खाएको छ कि छैन, ऊ भोके पेट छ कि छैन, यदि उसको भोके पेटमा उसले चाहिँ कतिको पढ्न सक्छ, उनी कतिको शिक्षित बन्न सक्छ आगामी दिनमा, यो एउटा आफैमा प्रश्न छ। त्यही भएर हामी के भन्दछौँ भने ठिक छ, उहाँले धेरै राम्रो जिम्मेवारी लिनुभएको छ, तर सँगसँगै उसको घर परिवारको आर्थिक अवस्थामा पनि त्यो बच्चा खाएर कसरी जान्छ स्कुलसम्म भने त्यसमा चाहिँ सोच्न जरुरी छ। पुरै मधेसमै यो अवस्था अहिले हामी चाहिँ हेरिरहेछौँ।
हो दर्शकवृन्द, पेटभरि खान पाए पो अन्य कुरा सोच्न सक्ने अवस्था आउने थियो, तर यो बस्तीमा पेटभरि खान पाउने कुनै परिवार पनि छैन। त्यसैले त उनीहरूलाई विद्यालय जानुपर्छ, पढ्नुपर्छ भन्ने कुरामा कुनै चासो छैन। अनि त्यसमाथि भव्य कार्यक्रम गरेर अभिभावकत्व ग्रहणको नाटक मञ्चन गरेर जिम्मेवारीबाट पन्छिने प्रधानमन्त्री, तत्कालीन शिक्षा मन्त्री र मुख्यमन्त्रीलाई के भन्नु र खै, आफ्नो नैतिकता नै बिर्सेपछि। दर्शकवृन्द, हो बाचा गर्ने अनि आफैले गरेको बाचा पालना नगर्ने बानी छ हाम्रो राजनीतिक नेतृत्वसँग। अनि गरिब दिन दुखीका सन्ततिको अभिभावक बन्ने तर जिम्मेवारी पुरा गरेका छैनन् प्रधानमन्त्रीदेखि सबै नेताहरूले। सिराहाको कल्याणपुरको गरिब दलित बस्ती र डोम बस्ती त एउटा उदाहरण मात्रै हो। दर्शकवृन्द, अभिभावकत्व ग्रहण अभियानमा लागेका सबैको पारा उस्तै छ। को को नेताले कहाँ कहाँ गएर अभिभावक बने त्यसको फेरिस्त देखाउनेछु। अहिलेको लागि विश्राम। दर्शकवृन्द, राजतन्त्रमा रानीको दुध खुवाउने भन्दै गरिबका सन्ततिलाई खाना र लत्ता कपडा बाँड्ने अनि विद्यालयमा भर्ना गर्ने चलन थियो। अहिले लोकतन्त्रमा प्रधानमन्त्री केपी शर्मा ओलीले गरिब दिन दुखीका सन्ततिको अभिभावक बन्ने नयाँ र सुन्दा पनि निकै राम्रो लाग्ने कामको सुरुवात गरेका थिए, जुन अभियानमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूदेखि दलका नेताहरूले साथ दिए। सयौं बालबालिकाको अभिभावकत्व ग्रहण गरियो पनि, तर यो दुई दिनको तामझाम मात्र बन्न पुगेको छ। त्यसरी अभिभावक बनेकाहरूको फेरिस्त हेर्नुहोस्।
दर्शकवृन्द, एउटा विपन्न परिवारका बालबालिका र अनाथ बालबालिकालाई प्रधानमन्त्री, राष्ट्रपति जस्ता व्यक्तिहरूले अभिभावक बन्छु भनेर भन्दाखेरि कसको मन खुसी नहोला र? तर उनीहरूले आफैले लिएको जिम्मेवारी समेत पुरा नगर्दा बालबालिका यतिखेर बिचल्लीमा परेका छन्। हो, एउटा समय यस्तो थियो कि जुन बेला परिवार विहीन भएका बालबालिका र विपन्न परिवारका बालबालिका पढाउने, पालन पोषण गर्ने, अभिभावकत्व लिने फेसन नै चलेको थियो। यतिसम्म कि राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्रीदेखि मेयर, गाउँपालिका अध्यक्ष हुँदै वडा अध्यक्षहरूले समेत अभिभावकत्व ग्रहण गरेका थिए। विभिन्न राजनीतिक दलका नेताहरूको पनि लर्को कम थिएन विपन्न परिवारका बालबालिकाको अभिभावकत्व लिने र उनीहरूको अभिभावक बन्ने। तर उनीहरूले अभिभावकत्व लिएपछि पढाइ लेखाइ त परको कुरा हो, फर्किएर हेर्न समेत गएका छैनन्। अरूको त के कुरा गर्नु, अभिभावकत्व लिनको लागि अभियान नै चलाएका प्रधानमन्त्रीले समेत आफ्नो जिम्मेवारी पुरा गरेका छैनन् यति बेला। यसरी परिवार विहीन र गरिब परिवारका बालबालिकाको अभिभावकत्व लिने तर जिम्मेवार पुरा नगर्ने राष्ट्रपति, प्रधानमन्त्रीदेखि वडा अध्यक्षसम्मको फेहरिस्त यस्तो छ, यो हेर्नुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारी जन्मदै अभिभावक विहीन भएकी बाल मन्दिर नक्साल काठमाडौँकी 14 वर्षीय सत्या महराको 2074 साल कार्तिकमा राष्ट्रपतिले अभिभावकत्व ग्रहण गरेकी थिइन्। त्यस्तै दिया स्कुल हाँडी गाउँमा कक्षा 9 मा अध्ययनरत विनिता थामी लगायत 43 जना बालबालिकाले राष्ट्रपति विद्यादेवी भण्डारीको अभिभावकत्व पाएका थिए। नम्बर 2, प्रधानमन्त्री केपी शर्मा ओली सिराहाको कल्याणपुर नगरपालिका 11 का डोम समुदायका 3 जना दिनेश कुमार, रूपा कुमारी मण्डल र पवन मल्लिक डोमको अभिभावक बनेका थिए प्रधानमन्त्री। त्यस्तै मुगुको कर्मारोङ गाउँपालिका 8 माग्रीकी 8 वर्षीय ठिल्ले माङमु लामाको पनि अभिभावक बनेका थिए प्रधानमन्त्री। त्यस्तै रारामै प्रधानमन्त्री पत्नी राधिका साक्यले पनि छिरिङ छोङजुम लामाको अभिभावकत्व ग्रहण गरेकी थिइन्।
नम्बर 3 पुष्पकमल दाहाल प्रचण्ड। दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विद्यालय भर्ना अभियानका क्रममा चितवनका अरुण माझी र पत्रुस मुसहरको गरी दुई बालकको अभिभावकत्व ग्रहण गरेका थिए। नम्बर 4 जनार्दन शर्मा। त्यस्तै पूर्व गृहमन्त्री एवं प्रतिनिधि सभा सदस्य जनार्दन शर्माले अभिभावक भई जनकल्याण आधारभूत विद्यालयमा एकजना भर्ना गरेका थिए। शर्माले रुकुम पश्चिमको 8-20 कोट नगरपालिकामा रहेका 15 जना टुहुरा बालबालिकाको अभिभावकत्व ग्रहण गरेका थिए भने 2075 सालको विद्यार्थी भर्ना अभियानमा 9 बालक र 6 बालिकाको अभिभावक बनेका शर्माले पनि आफ्नो दायित्व भने पूरा गरेका छैनन्। नम्बर 5 स्वर्गीय पूर्व मन्त्री रविन्द्र अधिकारी। तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री स्वर्गीय रविन्द्र अधिकारी अभिभावक भई दुधे आधारभूत विद्यालयमा एकजना बालकको अभिभावक बनेका थिए। छायानाथ तारा नगरपालिका मुगु वडा नम्बर 6 का दुधे आधारभूत विद्यालयमा स्वर्गीय रविन्द्र अधिकारीले भर्ना गर्दा उच्च शिक्षासम्म पढाइ खर्च आफैले बेहोर्ने प्रतिबद्धता गरेका मन्त्रीले पूर्णबहादुर कुलाललाई एक कक्षामा भर्ना गरेपछि कापी कलम र कपडामा कुनै पनि सहयोग नपाएपछि पूर्णबहादुर कुलाल विद्यालय आउन छाडेका छन्। अधिकारीको निधन पश्चात त्यो बालकको अवस्था के छ कसैलाई थाहा छैन। नम्बर 6 गिरिराज मणि पोखरेल। तत्कालीन शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले श्री नेरा माध्यमिक विद्यालय मुर्मामा एकजना बालकको अभिभावक बनेका रहेछन्। त्यस्तै सिराहा कल्याणपुरका विनोद महराका छोरा राहुल कुमार महराको पनि अभिभावकत्व लिएका थिए। नम्बर 7 शक्तिबहादुर बस्नेत। पूर्व वन मन्त्री तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले विपन्न परिवारका दुई बालबालिकाको अभिभावकत्व ग्रहण गरेका थिए। बस्नेतले आफ्नै गृह गाउँ भेरी नगरपालिका 1 रावत गाउँका लक्ष्मीमान रावतका छोरा प्रवेशलाई कक्षा 1 मा र सोही ओडाको कोलचौरका कृष्णबहादुर विककी छोरी शर्मिलालाई कक्षा 6 मा भर्ना गरेर अभिभावक बनेका थिए। तर तीमध्ये शर्मिला अहिले काठमाडौँको एक अनाथालयमा छिन्। क्याट नेपालको सहयोगमा उनी काठमाडौँ मित्र पार्क स्थित ज्ञानज्योति महिला स्कुलको कक्षा 8 मा पढ्दै आएकी छिन्। नम्बर 8 गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि दुई बालबालिकाको अभिभावकत्व गरेका थिए। उनले पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 7 मासबारी स्थित कृष्ण माविमा नर्सरी कक्षाका 5 वर्षीय शिला जिरेल र अभिषेक नेपालीको अभिभावकत्व ग्रहण गर्दै उनीहरूलाई भर्ना गराएका थिए। नम्बर 9 प्रदेश 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउत। प्रदेश 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउतले पनि कल्याणपुर नगरपालिका वडा नम्बर 11 बस्ने सोनु कुमार मण्डलको पनि अभिभावकत्व ग्रहण गरेका थिए। पिता विनोद मण्डल ख्वाते र आमा सविता देवी मण्डल ख्वातेले सन्तान सोनु कुमार मण्डलको पढाइ खर्च पाउन कल्याणपुर बजारमा रहेको माछा पुछ्रे बैंकमा खोलेको खातामा पटक पटक खोज्न जाँदा रकम नपाएपछि आशा मर्दै गएको दुखेसो पोख्दै आएका छन्। नम्बर 10 मोहन बहादुर बस्नेत। त्यस्तै नेपाली कंग्रेसका नेता मोहनबहादुर बस्नेतले सिन्धुपाल्चोकमा बस दुर्घटनाका कारण अभिभावक गुमाएका बालबालिकालाई निशुल्क पठन पाठन गराउने घोषणा गरेका थिए। नेता बस्नेतले दुर्घटनामा परेर अभिभावक गुमाएका बालबालिकाको अभिभावकत्व लिने घोषणा गरेका थिए। नम्बर 11 महेश शङ्कर गिरी। 2075 माघमा नेपाली कंग्रेस धनुषाका कंग्रेस सभापति महेश शङ्कर गिरीले एक अनाथ बालकको भरण पोषणको जिम्मा लिएका थिए। धनौजी गाउँपालिका वडा नम्बर 4 की अनाथ बालिका मनिषा सदाललाई भरण पोषणको जिम्मा लिएका थिए। नम्बर 12 दिल्लीराम भूषाल।
गुल्मीको रेसुङ्गा नगरपालिकाका मेयर दिल्लीराज भूषालले 2074 सालमा जिल्ला कारागार गुल्मीमा रहेकी 4 वर्षीय एक बालिकाको अभिभावकत्व ग्रहण गरेका थिए। 2 वर्षदेखि आमासँगै कारागारमा बस्दै आएकी घुरकोट गाउँपालिका 2 हाडहाडेकी बिपिका पुनलाई स्थानीय महेन्द्र नमुना माविमा भर्ना गर्दै मेयर भूषालले बालिकाको अभिभावकत्व लिएका थिए। हो दर्शकवृन्द, उनीहरू यसरी अभिभावक बन्ने र आफूले लिएको जिम्मेवारी समेत पुरा नगर्ने केही उदाहरण पात्र मात्रै हुन्। उनीहरू जस्तै अभिभावकत्व लिएका तर जिम्मेवार पुरा नगर्नेहरू त कति छन् कति यहाँ। यसरी राष्ट्रपति र प्रधानमन्त्रीलाई अभिभावक पाउँदा आफूलाई निकै भाग्यमानी ठानेका कतिपयको बिचल्नी छ यति बेला। राष्ट्र प्रमुख नै अभिभावक पाएपछि को खुसी नहोला र? तर राष्ट्र प्रमुख नै अभिभावक पाएपछि आफ्नो जिन्दगी परिवर्तन हुने आशा बोकेका उनीहरूको जीवन अहिले पनि उस्तै छ, केही परिवर्तन भएको छैन। उनीहरूले भर्ना गराएका बालबालिकाले विद्यालयमा प्रथम पनि भए, तर विडम्बना उनीहरूबाट अभिभावकत्व ग्रहण गरेका बालबालिका अहिले ज्यान जोखिममा राखेर पढाइ खर्च जुटाउनकै लागि यार्सा गुम्बा खोज्न उच्च हिमाली पाटन पुग्नु पर्छ भने कोहीले अनाथालयको शरण लिनु परिरहेको छ। मुलुकका प्रधानमन्त्री मन्त्रीहरूले निकै तामझामका साथ विपन्न बालबालिकाको अभिभावकत्व ग्रहण गरेर काठमाडौँ फर्किएपछि अभिभावकले निर्वाह गर्नुपर्ने दायित्व बिर्सने गरेका छन्। यति लामो समय बितिसक्दा पनि विभिन्न विद्यालयमा भर्ना गरिएका बालबालिकाहरूको अभिभावकत्व जिम्मेवार लिएका प्रधानमन्त्री मन्त्रीहरूले खोजी नीति समेत नगरिदिँदा उनीहरू बिचल्लीमा परेका छन्।
दर्शकवृन्द, हाम्रो देश विश्वको अति गरिब मुलुकमा पर्दछ। एक दिन मजदुरी गरिएन भने बेलुका चुलो नबल्ने परिवार कति छ कति हाम्रो देशमा। त्यसैले ती परिवारमा चिन्ता छ त मात्र बिहान बेलुका हातमुख कसरी जोड्ने भन्ने। यो बाहेक उनीहरूले अरू केही सोच्न सकेका छैनन्। विद्यालय जानुपर्छ, राम्रोसँग पढ्नुपर्छ भन्ने कुरा त थाहा छ, तर उनीहरू यो गर्न सक्दैनन् गरिबीका कारण। त्यसैले त अभिभावकत्व ग्रहण गर्ने अभियान उनीहरूका लागि सुनौलो अवसर बनेको थियो। तर त्यो अवसर जसले दियो उनीहरू नै नालायक बन्दिएपछि कसको के नै लाग्दो रहेछ र दर्शकवृन्द। आफ्नो जिम्मेवारीबाट पन्छिनेहरूलाई धिक्कार छ भन्दै बिदा हुन्छु। सिराहा संवाददाता शुभनारायण कामतीलाई धन्यवाद। बुधबार अर्को खास विषय लिएर उपस्थित हुनेछु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।